तर प्रधानमन्त्री नै यो प्रकरणको सबैभन्दा ठुलो दोषी मैले ठहराएको छु।
तर म यो देशको जिम्मेवार नागरिक हुँ, मैले नबोले कसले बोल्छ? मैले आफैले प्रतिप्रश्न गरेँ र त्यस कारणले म आएको छु।
नपढेको मान्छे यहाँ राष्ट्रपति बन्छ, सभामुख बन्छ। पढे लेखेको मान्छे यहाँ घाँस छिलेर बसिरहेछ। पहाड हिमाल तराईमा 10वटा फ्याक्ट्री खोलेर यहाँको विदेशमा जाने जवानहरूलाई फर्काएर सबैलाई रोजगारी दिन सकिन्छ। तर यिनीहरूको दिमागमा किरा परिसकेको छ। के यिनीहरूले गर्छ? यिनीहरूले एउटा नुन अर्काको देशबाट किनेर खाने यो नेताहरूको कतिको दम छ यिनीहरूको? यिनीहरूबाट केही हुँदैन। सिंहदरबारमा गएर सिधै घाँटी समातेर चाट चटकन दिएर त्यहाँ सिंहदरबारबाट बाहिर फालिदियो। र स्वतन्त्र र विज्ञ दक्षता भएको मान्छेलाई त्यो पदमा राख्नुपर्छ। यिनीहरूले जति रोइ कराई गरे पनि केही हुनेवाला छैन।
व्हाइट बडीमा विभिन्न थोत्रो जहाज नेपालमा ल्याउने, अनि त्यहाँबाट पुरानो जहाज के अरे थोत्रो जहाज ल्याउने, नयाँ जहाजको पैसा तिर्ने, यस्तो अनि कहिले घोप्टे भिरमा झर्ने, कहिले कहाँको भिरमा झर्ने, सधैँ झरेको छ, झरेको छ। नेपाली कति मर्ने, कस्तो विडम्बना भएको देशमा।
रत्न पारक जस्तो 3 करोड नेपाली आवत जावत गर्ने ठाउँमा एउटा विदेशीको शालिग राखिएको छ। त्यो शालिग तुरुन्तै जसरी हुन्छ प्रधानमन्त्रीले हटाउनु पर्यो, हटाएन भने जनताले लात हानेर हटाउनेछन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
का लागि नेपाली अभियानले केही महिना अगाडि एउटा नागरिक आयोग सिटिजन कमिसन गठन गरेको थियो र त्यो सिटिजन कमिसनको मुख्य उद्देश्य नै व्हाइट बडीको बारेमा भएको तथ्य सत्यलाई बाहिर ल्याउने, किनकि सरकारी स्तरबाट विभिन्न समयमा विभिन्न काम कारवाहीहरू भए, इभन संसदीय समितिको प्रतिवेदन समेत आयो र संसदीय समितिभित्र पनि दुईटा प्रतिवेदन आए र ती दुवै प्रतिवेदनहरूले मूलत यसमा ठुलो भ्रष्टाचार भएको छ भनेर इङ्कित गरे र त्यस पछाडि त्यो विषयवस्तु अख्तियारको दायरामा पुग्यो र अख्तियारले जे जसरी कारवाही अगाडि बढाइराखेको छ त्यो अहिलेसम्म सन्तोषजनक देखिएको छैन। र यी समग्र परिस्थितिलाई हेर्दाखेरि व्हाइट बडीको बारेमा नागरिक स्तरबाटै आवाज उठाउनु पर्ने र व्हाइट बडीमा भ्रष्टाचार भएको छ कि छैन भन्ने बारेमा नागरिकहरूले बोल्नुपर्ने र त्यसको यकिन गर्नुपर्ने दायित्व हामी नागरिकहरूले महसुस गरेर यो समाजका विशिष्ट र निष्कलङ्कित व्यक्तिहरू, उदाहरणका लागि नागरिक आयोगका संयोजक पूर्व महालेखा परीक्षक कार्यवाहक महालेखा परीक्षक सुब्रत भट्टराई, पूर्व सशस्त्रका एआइजी ठाकुर मोहन श्रेष्ठ, डाक्टर नारायण घिमिरे वरिष्ठ अधिवक्ता हुनुहुन्छ र रोजा श्रेष्ठ जो यो नागरिक आयोगको सदस्य सचिव हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँहरूको एउटा हामीले नागरिक आयोग गठन गर्यौँ र त्यो नागरिक आयोगले विभिन्न दस्तावेजहरू सङ्कलन गरेर अध्ययन गरिराखेको छ, अनुसन्धान गरिराखेको छ र यो अध्ययन र अनुसन्धान गर्ने क्रममा विभिन्न विशेषज्ञहरूसँग परामर्श गरेको छ, उहाँहरूको अन्तर्वार्ता लिएको छ, विभिन्न सञ्चार माध्यममा आएका अन्तर्वार्ताहरू, लेखहरूको सङ्कलन गरेको छ, अध्ययन गरेको छ, विभिन्न नागरिकहरूसँग पनि सम्पर्क गरेको छ, उहाँहरूको अवधारणा बुझेको छ। तर अहिले हामीले त्यही क्रममा नागरिकहरूको प्रत्यक्ष अभिमत सुनौँ, उहाँहरूको विचार के छ, विशेषज्ञहरूको विचार के छ, पत्रकारहरूको विचार के छ, अर्थात् यो विषयमा विभिन्न पत्र पत्रिका मिडियामा के कुराहरू अगाडि आएका छन्, त्यसको सत्य तथ्य के हो, यस विषयमा विशेषज्ञहरूले के भन्न चाहनुहुन्छ, नागरिक समक्ष आएर के बोल्नुहुन्छ र स्वयं नागरिकहरूको धारणा के छ व्हाइट बडीका बारेमा, सरकारको जुन भ्रष्टाचारप्रतिको जुन शून्य सहनशीलता छ भनेर प्रधानमन्त्री पटक पटक बोल्नुहुन्छ, तर व्हाइट बडी जस्तो ठुलो एउटा स्क्यान्डलमा पनि कसैमाथि कारवाही हुँदैन भने यस्तो अवस्थामा नागरिकहरू के भन्छन्? नागरिकहरू यो भ्रष्टाचारको कुरालाई सहन्छन् कि उनीहरूको फरक मत छ? यदि फरक मत छ भने सरकारले के गर्नुपर्छ भने नागरिकको भविष्य, त्यो कुरालाई पनि बुझेर यो नागरिक आयोगले आफ्नो प्रतिवेदनमा सम्पूर्ण कुराहरूलाई विश्लेषण गरेर प्रतिवेदन सार्वजनिक गर्नेछ। यो प्रतिवेदन सार्वजनिक गर्ने क्रममा हामी आजको एक महिनाभित्र यसको प्रिलिमिनरी रिपोर्ट, प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्नेछौँ र त्यो प्रारम्भिक प्रतिवेदन आइसके पछाडि फेरि हामी सार्वजनिक सुनवाई गरेर त्यसलाई फाइनल रिपोर्टको रूपमा हामी छिटोभन्दा छिटो ल्याउनेछौँ।
म आज यस कार्यक्रममा यो नागरिक आयोगका संयोजक सुखदेव भट्टराई सर उपस्थित हुनुहुन्छ। म उहाँलाई ताली बजाएर स्वागत गरिदिनु यहाँहरू हार्दिक अनुरोध गर्दछु। साथै यस नागरिक आयोगका सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र साथै यो नागरिक आयोगका सदस्य सचिव रोजा श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु। डाक्टर नारायण घिमिरे आज उपस्थित हुनुहुन्न, उहाँ आफ्नो पारिवारिक कामले गर्दाखेरि क्यानाडा जानुभएको छ। उहाँ क्यानाडाबाट आइसके पछाडि अर्को प्रारम्भिक प्रतिवेदन आइन्जेलसम्ममा उहाँ यो कार्यक्रममा उपस्थित हुनुहुनेछ। र आजको यो कार्यक्रम मूलत हामीले आयोजकहरूले बोल्ने भन्दा पनि तपाईँहरू उपस्थित व्यक्तित्वहरू, नागरिकहरू, मिडिया विशेषज्ञहरूको नै हामीले धारणा सुन्ने कार्यक्रम भएकाले म यहाँहरूलाई के हार्दिक आह्वान गर्दछु, अनुरोध गर्दछु भने हाम्रा साथीहरूले एउटा सानो पेपर यहाँहरूलाई दिनुहुनेछ, त्यसमा आफ्नो नाम लेखेर सज्जनजीलाई यहाँहरूले दिनुभयो भने सज्जनजीले त्यो नामका आधारमा यहाँहरूलाई बोलाउनुहुनेछ। हामी हाम्रो यहाँहरूको धारणा सुन्नेछौँ। सुखदेव भट्टराई, डाक्टर ठाकुरमन श्रेष्ठ, रोजा श्रेष्ठले यहाँहरूले बोलेका प्रत्येक धारणालाई उहाँहरूले टिपोट गर्नुहुनेछ। हामी यसको रेकर्ड पनि गर्नेछौँ, त्यसको पुनः हामी विश्लेषण पनि गर्नेछौँ र प्रारम्भिक प्रतिवेदन आउँदाखेरि तपाईँहरूका धारणाको पनि विश्लेषणसहित हामी हाम्रो प्रारम्भिक प्रतिवेदन प्रिलिमिनरी रिपोर्ट सार्वजनिक गर्नेछौँ। म यति भन्दै यहाँहरूलाई पुनः आह्वान गर्न चाहन्छु, जो जो इच्छुक हुनुहुन्छ सम्पूर्ण नागरिकहरू जसले बोल्न चाहनुहुन्छ यो विषयमा, आज हामी वाइट बडीभन्दा अरू कुनै पनि विषयमा चर्चा गर्ने छैनौँ। केवल वाइट बडीमा मात्रै सीमित भएर वाइट बडीको बारेमा तपाईँको धारणा राखिदिनुहोस्। यसमा सरकार किन मौन छ, यसका सत्य तथ्य तपाईँसँग के छन्, यसका प्रमाण के छन्, यसमा तपाईँको विश्लेषण के छ, यी सम्पूर्ण कुरा हामीलाई राखिदिनु भयो, हामीलाई तपाईँसँग भएका दस्तावेजहरू दिइदिनु भयो भने यो नागरिक आयोगले काम गर्न सजिलो हुनेछ भन्दै तपाईँहरूलाई म अनुरोध गर्दछु र कार्यक्रममा उपस्थितिको लागि र तपाईँहरूको सक्रिय सहभागिताको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तर सरकारले कुनै किसिमले भए पनि यो एयरलाइन्सलाई चाहिँ माथि उठाउने हिसाबले चाहिँ अन्य विमान कम्पनीहरू जस्तै माथि उठाउने सोचेर चाहिँ वाइड बडी एउटा चाहिँ आजको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा चाहिँ एउटा राम्रो क्षमता देखाउन सक्ने वाइड बडी खरिद प्रक्रिया प्रारम्भ गरेर चाहिँ वाइड बडी नेपाल भित्र्याएको छ। हामीले हेऱ्यौँ टेलिभिजनमा वाइड बडी भित्रिँदै गर्दाखेरि पानीका फोहराले गरेको स्वागतलाई हेर्दाखेरि लाग्थ्यो हाम्रो नेपाल वायु सेवा निगमले चाहिँ आउँदा दिनहरूमा गर्ने प्रगति भन्ने कुरा चाहिँ एउटा सपना मात्र नभएर यथार्थ हुनेछ। तर त्यो सँगसँगै हामीसँग चाहिँ वाइट बडीले चाहिँ अन्य भ्रष्टाचारहरू पनि सँगसँगै त्यसमा लोड गरेर ल्याएछ भन्ने कुरो चाहिँ हामीले लेखा समितिले जुन किसिमको प्रतिवेदन सार्वजनिक गर्यो त्यहाँबाट हामीले देखेका छौँ। 1 रुपियाँ 2 रुपियाँको कुरो मात्र होइन, 4 अरबभन्दा बढी भ्रष्टाचार गरेको प्रमाणित भइसकेको अवस्था छ। भ्रष्टाचार त एक ठाउँमा छँदैछ। आज सम्बन्धित एयरलाइन्सले चाहिँ वाइड बडीलाई पनि राम्रो किसिमले सञ्चालन गर्न सकिरहेको छैन। आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्न जाने हो भने वाइड बडी चाहिँ त्यहाँ सैनिक ब्यारेक छेउमा थन्किरहेको स्थिति देख्न पाइरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सरकारले भनिराखेको छ कि शून्य सहनशीलता अपनाउँछौँ सबै भ्रष्टाचारहरूमा, तर शून्य सहनशीलता भनेको बोलीमा मात्र होइन, व्यवहारमा देखिनुपर्दछ, एक्सनमा देखिनुपर्दछ। त्यसकारणले गर्दाखेरि आज प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचार सम्बन्धित मन्त्रालयमा भ्रष्टाचार छ भनेर भन्दा भन्दै पनि सम्बन्धित मन्त्रालयका जिम्मेवार बोकेकाहरूलाई चाहिँ भ्रष्टाचारी छैन भनेर क्लिन चिट दिने किसिमको काम भइरहेको छ। आज वाइट बडीमा जोडिएका रविन्द्र मिश्र दिवंगत हुनुभयो, उहाँको आत्माको म सम्मान गर्न चाहन्छु। तथापि उहाँ सम्बन्धित मन्त्रालयको जिम्मेवार लिएर बसिरहेको बेलामा उहाँको नाम जोडिएको छ। उहाँको नाम कस्तो अवस्थामा जोडिएको छ त? उहाँ वास्तवमा भ्रष्टाचारमा संलग्न हो कि अथवा के हो? यो कुरा बुझ्नलाई हामीले सकिरहेका छैनौँ। सरकारले यो कुराको सोधखोज गर्न सकिरहेको छैन। आज देशको भ्रष्टाचार वाइट एयरलाइन्समा चाहिँ अन्य यति किसिमले बढिरहेको छ भन्दाखेरि अन्य एयरलाइन्सहरूले चाहिँ प्रगति गरि नै राख्ने, अन्य एयरलाइन्सहरूले चाहिँ नेपालमा आउने जाने प्यासेन्जरहरू भेटि नै राख्ने, तर नेपाल एयरलाइन्सले चाहिँ भेट्न सकिरहेको छैन। आज 50 लाखभन्दा बढी जनसङ्ख्या नेपालको विदेशमा छ। आज विदेशको रेमिटेन्सले गर्दा नेपालको अर्थतन्त्रले जीवन धान्न सकिरहेको स्थितिमा नेपालका ती युवा युवतीहरूले आफ्नो एयरलाइन्सको टिकट काटेर नेपाल आउने जाने गर्थे होला नि त, नेपालको एयरलाइन्सलाई टिकाउन सक्थे होला। तर नेपालको ती जिम्मेवार लिएकाहरूले भ्रष्टाचार त गरि नै हाले, यो एयरलाइन्सलाई, यो निगमलाई डुबाउनको लागि अन्य एयरलाइन्सहरूबाट कमिसनको खेल भइ नै राखेको छ। त्यो कमिसनलाई पनि यिनीहरूले लिएर आफ्नो भुँडी भर्ने काम गरि नै रहेका छन्। त्यसकारणले म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो अहिले यो भ्रष्टाचारको नेक्सस, यो नेटवर्किङ यस्तो किसिमले कन्क्रिट सेपमा बसेको छ, तपाईँ हाम्रो सानो धक्काले यो बुलडोज गर्नै सक्दैनौँ। हामीले वृहत तरिकाले घर घरबाट, गाउँ गाउँबाट, वडा वडाबाट हामीले आवाज बुलन्द गर्न जरुरी छ। तपाईँ हामी चुप लाग्यौँ भने हामीमाथि शासकहरूले शासन गरि नै रहनेछन्, यिनीहरूले हामीमाथि दमन गरि नै राख्नेछन्। त्यसकारणले तपाईँ हामी प्रत्येकले बोल्न जरुरी छ। मलाई कसले बोलायो, मलाई कसले बोलाएन होइन, हामीले आफ्नो जानकारीले भएसम्म सहयोग गर्न र उपस्थित देखाउन जरुरी छ। मलाई आज यहाँ कसैले बोलाएको पनि होइन, तर म यो देशको जिम्मेवार नागरिक हुँ। मैले नबोले कसले बोल्छ? मैले आफैले प्रतिप्रश्न गरेँ र त्यस कारणले म आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले प्रत्येक घरमा, प्रत्येक स्कुलमा, छरछिमेकी अफिस कार्यालयमा सब यो प्रश्न गर्नुहोला कि तपाईँले नबोले कसले बोल्छ, मैले नबोले कहिले कसले बोल्छ, अब पनि नबोले कहिले बोल्ने? धन्यवाद। जय नेपाल, नमस्कार।
वाइट बडी जुन जहाज घोटाला काण्ड छ र यो काण्ड चाहिँ इतिहासमा, भ्रष्टाचारको इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड हो भनेर मैले पनि ठहराएको थिएँ। तर हुन त योभन्दा पछाडि यो एनटिसीको 4G मा झन् धेरै ठुलो भ्रष्टाचार भयो भनिन्छ। त्यस्तो ठुलो ठुलो भ्रष्टाचार यहाँ धेरै ठाउँमा भइरहेछ। तर पनि यो एउटा इतिहासकै कलङ्क हो। यो के अरे सरकारको कलङ्क हो। यो भ्रष्टाचार रोक्छु, सुशासन दिन्छु भनेर जनतासँग भोट मागेर बहुमतको सरकार बनाउने यस्तो सरकारले यसरी के भन्दाखेरि यत्रो ठुलो भ्रष्टाचार गर्छ भने म यस्तो यो सरकारको भ्रष्टाचारीले नै अब यो भ्रष्टाचारको चाहिँ कारवाही गर्छ भन्ने कुनै पनि हालतमा कल्पना गर्न सकिँदैन। अब नागरिकहरू नै जुर्मुराएर नागरिक आयोगले नै गर्नुपर्छ भनेर मैले पनि सोचिरहेको अवस्थामा यो आयोजना भएको देख्दा पाउँदा मलाई ज्यादै खुसी लागेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सरकारभन्दा ठुलो नागरिकै हो। यो सरकार हामी नागरिकहरूले, सचेत नागरिकहरूले प्रचार गरेर यो देशमा सुशासन कायम गर्नको लागि बहुमतकै सरकार चाहिन्छ भनेर हामीले नेकपालाई बहुमत दिएका हौँ। तर दुर्भाग्य सरकार जहिले पनि भ्रष्टाचारमा हामी के भन्दाखेरि शून्य सहनशीलता राख्छौँ, कारबाही गर्छौँ भन्दै भाषण गर्छन् केपी ओलीजी प्रधानमन्त्रीजी। तर प्रधानमन्त्री नै यो प्रकरणको सबैभन्दा ठुलो दोषी मैले ठहराएको छु। किन भने संसदीय समितिले त्यो लेखा समितिको एउटा उपसमिति गठन भएको थियो माननीय राजन केसीको संयोजकत्वमा, त्यसले रिपोर्ट दियो 435 करोड चाहिँ यसमा घोटाला भयो भनेर। हतार हतार त्यो रिपोर्टलाई नमान्ने, म आफै गठन गर्छु भनेर गोविन्द प्रसाद पराजुली एउटा के अरे न्यायाधीशको अध्यक्षतामा अर्कै समिति गठन गर्यो। यहाँ उनलाई आफ्नो सर पर भने संसदीय सर्वतन्त्रताको कुरा गर्छन्, तर आफू पर्ने भएपछि यिनले आफैले फेरि आयोग बनाउँछन्, संसदको के भन्दाखेरि अवमूल्यन गर्छन्। त्यस कारणले गर्दाखेरि यो एकदम गल्ती कुरा छ। र यसरी नै यो काण्डमा सत्ता पक्ष र प्रतिपक्ष दुवै के भन्दाखेरि यसमा के अरे दोषी देखिएको हुनाले अब नागरिकै नउठे को उठे त? तपाईँको शेरबहादुर देउपाका मन्त्री प्रधानमन्त्री हुँदाखेरि जितेन्द्र नारायण देवै यसमा सुरुवात रहेछन्, उनले गरेका रहेछन्। अब प्रधानमन्त्रीको निर्देशन बिना, सहभागिता बिना यत्रो ठुलो काण्ड हुँदै हुँदैन। यो तपाईँको पञ्चायतकालमा पनि पञ्चायतवादीहरूले यही आरएनएसीलाई आँखो बनाएर खान्थे। अहिले बहुदलवादीहरूले पनि त्यही गरे 46 सालपछि अहिले गणतन्त्रवादी।
पनि केही गरेका छन्। त्यस कारणले यी सबै भ्रष्टाचारी हुन् र यी भ्रष्टाचारीलाई कारवाही गर्नै पर्छ। र यो कारवाही हेर्नुहोस्, यहाँ म यो नागरिक आयोगलाई म के भन्छु भने एउटा पुरानो मोटरसाइकल 3 लाख पर्ने नयाँ मोटरसाइकललाई पुरानोलाई हामी 1 लाखमै पाउँछौँ बजारमा, 1 लाखमै त्यो मोटरसाइकल किन्न पाउँछौँ। आज त व्हाइट बडी प्लेन चाहिँ पुरानो प्लेन ल्याएको रहेछ। आज त त्यो 4 अरब 35 करोड मात्रै होइन, यहाँ 15 अरबभन्दा पनि बढी घोटाला भएको छ। यसको गहिरो छानबिन यो आयोगले गरोस् र यो छानबिन गरेर मात्रै पुग्दैन, जनता घर घरबाट उठेर यी भ्रष्टहरूलाई नफालुन्जेलसम्म हाम्रो यो भ्रष्टाचारबाट मुक्त हामी हुन सक्दैनौँ भन्दै हामी सबै जनताहरू सचेत नागरिकहरू घर घर टोल टोलबाट सचेत हौँ र सडकमा आउनै पर्छ, सडकमा आएर यिनीहरूलाई घोकार्नै पर्छ र नागरिकको सरकार गठन गर्नुपर्छ। अब इलेक्सन होइन, सेलेक्सनबाट 4 वर्ष देश चल्नुपर्छ। यो देशमा को को राम्रा को को फटा भन्ने चिनिसकेको छ। ती राम्रा मान्छेलाई छानेर एउटा क्लिन एउटा मन्त्रीमण्डल गठन गर्नुपर्छ र सबैको जाँच गरेर यिनीहरू नाङ्गे झार पारेर मात्रै अब निर्वाचन हुनुपर्छ भन्ने मेरो धारणा छ। यो मेसेज चाहिँ के अरे देशभरि जाओस् भन्दै म के अरे आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। हाम्रो आयोजक।
वर्तमान सरकारले स्वतन्त्र नागरिक समाजलाई नजरअन्दाजले हेरेको छ भने खबरदार म यहाँबाट गर्न चाहन्छु तपाईँलाई कि नागरिक समाजलाई तपाईँहरूले अतिरञ्जित कुराहरू बजारमा ल्याउनु भयो भने नागरिक समाजले तपाईँहरूलाई कठघरामा उभ्याउने पनि सामर्थ्य राख्छ भनी म यहाँबाट भन्न चाहन्छु। साथी हो, र यहाँ मभन्दा अगाडि मेरा युवा भाइले जति कुरा राष्ट्र र राष्ट्रियताका लागि उहाँले भनेर जानुभयो, उहाँप्रति म नमन गर्दै समर्थन गर्दै म पनि दुई चार कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। साथी हो, आज भ्रष्टाचारको मूल मन्त्र कहाँबाट सुरु भइरहेको छ त्यतापट्टि हामीले ध्यान दिनु जरुरी छ। साथी हो, आज भ्रष्टाचारको मूल मन्त्र के हो? आज हामी सोझा सिधा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यी लट्ठैतहरूले विभिन्न नारा र तपाईँको आश्वासनको भरमा हामीलाई आज प्रयोग गरेको तपाईँहरू र मलाई यहाँहरू सबैलाई राम्रैसँग जानकारी छ नि। तर म यहाँहरू समक्ष के निवेदन गर्न चाहन्छु भने भ्रष्टाचारको मूल मन्त्र हो नेपाल सरकारले गरेको पद्धतिको हामीले भण्डाफोर गर्न सकेनौँ भने नेपालमा भ्रष्टाचार नियन्त्रण हुन सक्दैन साथी हो। त्यसको कारण हो एउटै छ, निर्वाचन आयोग। जहाँ निर्वाचन आयोग भ्रष्टाचारमा डुब्नु चुर्लमा डुबेको छ, कारक तत्त्व निर्वाचन आयोग हो। ताकि म यहाँलाई प्रश्न पार्न चाहन्छु, विगतको स्थानीय निर्वाचनमा एउटा तपाईँको नसस र अध्यक्षले निर्वाचनको खर्च आज 30 लाखदेखि 50 लाखसम्म खर्च गरेको तपाईँको हिजोको इतिहास छ। त्यहाँपछि तपाईँको प्रतिनिधि सभा र प्रदेश सभाका सभासदहरूले 5 करोडदेखि 15 करोडसम्मको खर्च उहाँहरूले गर्नुभएको छ। त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा किन खर्च गराउने मद्दत मिल्यो भन्दाखेरि निर्वाचन आयोगले कुनै पनि आचार संहिता उसले लागू गरेको छैन। स्वतन्त्र रूपले तपाईँको भ्रष्टाचारीलाई प्रोत्साहन गरेको मैले यहाँबाट बुझेको छु। साथी हो, म नागरिक अभियन्ताज्यूहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीले निर्वाचन आयोगलाई पनि हामीले प्रश्न गर्नुपर्ने, हामीले सामर्थ्य राख्नुपर्छ साथी हो।
देशमा अन्याय, अत्याचार, शोषण र दमन दिन प्रतिदिन पाइला पाइलामा अगाडि बढिरहेको, त्यसको लागि तपाईँले मलाई साथ दिनुहोस्, म पनि तपाईँलाई साथ दिन अगाडि आइराखेको छु, तयार छु, म तयार छु। यो नागरिक मञ्च भनेको यस्तो सशक्त हो कि जहाँ हामी जति बेला पनि हामी एउटा टिमवर्कमा काम गर्न सक्ने मान्छे हामी हो कि जस्तो सेनामा विभिन्न चाहिँ बटालियनमा 800 नोकरीमा चाहिँ एकरूपता भएर काम गर्थे, त्यस्तै हाम्रो नागरिक समाज हो यो। हामीले यसको लागि जे पनि मूल्य चुकाउन तयार छौँ। त्यसको लागि तपाईँहरूले साथ दिनुहोस्। म मेरो बलिदान गर्नलाई म तयार छु, बलिदान दिनको लागि यो देशको लागि। अब मैले के अरू कुरा म धेरै कुरा भन्न चाहदिनँ। विभिन्न पार्टीमा रहेका साथीभाइहरूलाई पनि म मार्क्सवाद लेनिनवाद अगाडिको मान्छे, आज राष्ट्र जगाउनका लागि म अगाडि खडा भएको छु। सबै पार्टीलाई आह्वान गर्दैछु, सबै पार्टी काङ्ग्रेस एमाले चाहे जोसुकै पार्टीका मान्छे हुन्, तपाईँ सही सत्य सलामत हुनुहुन्छ भने आउनुहोस्, यसमा यात्रा गरेर अगाडि बढाउँ, देश बचाउँ, सोमालियालाई बनाउन नदिउँ भन्ने आह्वान गर्न चाहन्छु। मैले भन्न कहाँ विमति कहाँ रह्यो भने यो देश त भड्खालै भड्खाला पो भइसक्यो। कस्तो भड्खाला भएको देश भयो। यति रमाइलो देश, यति सुन्दर देश, मैले देश विदेश धेरै ठाउँमा अनुभव गरेर आएँ। म शान्ति सुरक्षा कायम गरेर आएको मान्छे पनि हुँ। तर नेपालमा शान्ति होइन क्रान्ति हुँदैछ। अब तपाईँ हाम्रो धर्मको विचार लिएर आज पश्चिमी मुलुकहरूले चाहिँ 200 अरब डलर नेपालमा भित्रेछ। यसको चलखेलले गर्दा तपाईँ हाम्रो धर्ममा विभिन्न किसिमको विकृति विसङ्गतिहरू फैलाउँदै गइरहेछ। तपाईँ हामी सजग भएन भने हामी सोमल्ली हुने तयार भइसकेका छौँ। त्यसो भएर मैले के भन्न चाहेँ भने हामीले देशको लागि एक थोपा रगत थोपा थोपा गरेर हामी समुद्र बनाउन सक्छौँ भने हामी तपाईँ हामी मिल्यौँ भने यो देशको लागि आमूल परिवर्तन गर्न तयारी छौँ भनेर चाहिँ अगाडि बढ्नुहोस्। मैले पनि मेरो लागि चाहिँ मैले आफ्नो ज्यान र ज्यान बलिदान दिन तयार छु। र मैले भन्न खोजेको के भने व्हाइट बडीमा विभिन्न थोत्रो जहाज नेपालमा ल्याउने, अनि त्यहाँबाट पुरानो जहाज के अरे थोत्रो जहाज ल्याउने, नयाँ जहाजको पैसा तिर्ने, यस्तो अनि कहिले घोप्ने भिरमा झर्ने, कहिले कहाँको भिरमा झर्ने, सधैँ झरेको छ झरेको छ। नेपाली कति मर्ने, कस्तो विडम्बना भएको देशमा। सत नेता भनेको त एकदम राम्रो हुनु पर्थ्यो, मैले त कस्तो नायक सरकार। यति बेला दुईटै सरकार भनेको 30 वर्ष शासन गर्नको लागि चाहिँ इमान्दार साथ काम गरेको भए यो देशको मुहार अर्कै फेरिन्थ्यो। तर यहाँ त सोमल्य पो हुन आँटिसक्यो। अब त सोमल्य हुन आँट्यो है, सोमल्य। यो डबलीमा बस्दा बस्दै पनि तपाईँ हामीले देशको लागि चाहिँ केही घरमा मात्रै सुतेर हुँदैन। अब उठ्ने दिन आएको, जागरुक हुने दिन आएको छ। हजुरहरूलाई पनि मैले आज यसमा दुई पटक यही क्षेत्रमा बसेर मैले बोल्न पाउँदाखेरि मलाई चाहिँ पनि धेरै खुसी लागेको छ। र मैले भन्न खोजेको के छ भन्दाखेरि हरेक पार्टीले आफ्नो चाहिँ धर्म बेच्दै बेच्दै गइसके। सबभन्दा बढी बेच्ने भनेको यसमा चाहिँ धर्म परिवर्तनको लागि 20 वर्ष अगाडि चाहिँ माधव नेपाल जस्तो मान्छे, डाक्टर बाबुराम भट्टराई जस्तो मान्छेहरू, यिनीहरू त यही भित्रकै बिचौ सबै तस्कारी हुन् कि यो देशका तस्कारी हुन्। यस्ता तस्करीलाई लखटी दिन्छ अब आइसक्यो, त्यसको लागि हामी तयार हौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय शम्भु, जय नेपाल, जय देश, सनातन धर्म, हिन्दू धर्म, नेपाल की जय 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 जय।
सरकारलाई हस्तान्तरण गरेर राजनीतिमा आओस्। मसँग पनि धेरै थोरै सम्पत्ति छ, सरकारलाई बुझाएर राजनीतिमा आउँछु र जुन दिन राजनीतिबाट सन्यास लिन्छु त्यो दिन त्यो सम्पत्ति म सरकारसँग स्वयं वापस फेरि लिन्छु। भनेको नेता भनेको त्यस्तो स्वार्थी हुनुपर्छ। यिनीहरूले हजारौं करोडौंको महलमा बस्ने राजनीति गर्ने व्यक्तिले एउटा सानो झोपडीमा बस्नुपर्छ अनि देश बनाउने योजना र भिजन हुनुपर्छ। तर यिनीहरूले देश लुट्ने योजना बनाएरै लुट्ने यिनीहरू लुटेराहरू हुन्। यिनीहरूको चक्करबाट यो देशका गरिब, असहाय, वृद्ध, अपाङ कहिले पनि न्याय पाउन सक्दैन। यसको इक्जाम्पल मैबाट स्वयं छ एउटा भर्खरै गङ्गालाल हस्पिटलमा घटेको घटना। मेरो दोस्त मितज्यू यहीँ हुनुहुन्छ, राम प्रवेश शाह, उहाँको 5 वर्षको छोरी आकृति कुमारी शाह, हजुरले सबै पेपरमा हेर्नुभयो होला, गङ्गालाल हस्पिटलमा अपरेसन भएको थियो। जबकि हरेक पेपरमा उसको ब्लड ग्रुप ओ पोजिटिभ छ, डाक्टरले उसलाई ए पोजिटिभ चढाइदियो। अपरेसन गर्नुभन्दा पहिला उसको दुईटै किडनी नर्मल थियो, अपरेसन गर्ने बित्तिकै उसको दुईटै किडनी फेल भयो। त्यस पश्चात बच्चाको नाक, कान, आँखा सबैबाट ब्लड आयो। डाक्टरलाई सोद्धाखेरि के भएको डाक्टर साहेब, धेरै ब्लड गएर यस्तो आएको हो। जबकि उसको शरीरमा किडनीले नै ब्लड फिल्टर गरेन भने त्यो ब्लड कहाँबाट जान्छ? बच्चा 17 गते मर्ने बित्तिकै डाक्टरले त्यो चिजको घोषणा 23 गते गर्यो 3:30 बजे राति। डाक्टरलाई भन्दाखेरि बच्चा मरिसके पछाडि लास बुझ न त नालामा फालिदिन्छु जाऊ।
र यो बच्चाको अपरेसन गरेको ज्योतेन्द्र शर्मा, अहिलेको जुन डाइरेक्टर हुनुहुन्छ गङ्गालाल हस्पिटलको, उहाँको टिमले गरेको हो। ज्योतेन्द्र शर्मा, रविन्द्र भक्तिमला, नवीन चन्द गौतम, यो नायकहरूको कस्तो डिजाइनिङ छ राम्रोसँग हेर्दै जानुहोस्। बच्चा मरिसके पछाडि सोद्धाखेरि नवीन चन्द गौतम, म त्यो दिन धादिङमा थिएँ, डाइरेक्टर ज्योतेन्द्र शर्माको टिम मध्ये डाइरेक्टर उहाँ नै हो, उहाँले भन्नुहुन्छ मैले गरेकै छैन। नवीन चन्द गौतमले के भन्नुहुन्छ, मैले एक्लै अपरेसन गर्नै सक्दैन। अपरेसन कसले गर्यो त? बच्चा कसरी मर्यो त? त्यो बच्चाको ठाउँमा तपाईँको बच्चा भएको भए तपाईँ के गर्नुहुन्थ्यो? एउटा न्याय माग्न जाँदाखेरि बच्चा मरिसके पछाडि उहाँले उजुरी लिएर चक्रपथ चौकीमा जाँदाखेरि त्यहाँको डिएसपी फणेन्द्र प्रसाई 10 दिन दौड्दा दौड्दै उहाँले हारिसक्यो, हरेक निकायमा गयो, कहीँ उहाँको मुद्दा दर्ता लिएन। त्यस पछाडि अब सर्वोच्च अदालतबाट यो केस दर्ता गर्नुपर्छ भने हामीहरू सोचिरहेका छौँ। अहिलेसम्म न्याय पाएको छैन। उहाँको पोस्टमार्टमको लागि नेपाल मेडिकल काउन्सिलले फोन गरेको गरे, डिएसपीले चक्रपथको फोन गरेको गरे, पोस्टमार्टम कमसे कम त गराउनुहोस्, त्यहाँदेखि त्यस पछाडि त्यसको चाहिँ प्रोसेसिङ अगाडि बढ्छ, अनुसन्धान अगाडि बढ्छ। पोस्टमार्टम गराएको आज एक हप्ता भयो, अहिलेसम्म त्यसको नतिजा जिरो, अहिलेसम्म आएको छैन। पोस्टमार्टम गर्ने बित्तिकै आखिरमा आएको रिपोर्ट त टिपेर दिने हो कि नयाँ बनाएर तपाईँहरूले दिने हो? टिचिङ हस्पिटलबाट अहिले पनि पोस्टमार्टमको रिपोर्ट आएको छैन, एक हप्ता भइसक्यो। यसबाट हामी के बुझ्छौँ? यो देश हुक बाई कुक सबै सेटिङमा चलाउने यिनीहरू लुटेराहरू हुन्। नत्र एउटा न्याय दिनको लागि यिनीहरूले यत्रो लाग्छ, जबकि डाक्टरको टिमले अपरेसन गरेको हो, गरिसके पछाडि रिपोर्ट केयरमेट गरेको हो भने प्रशासनको काम हो, ल्याबको काम हो भने किटानी जारी दिन जाँदाखेरि सबैले प्रशासनको काम हो समातेर ल्याउने र तुरुन्त अनुसन्धान गरेर को निर्दोष छ र को दोषी छ कारवाही गर्ने। उनलाई एउटा बिन्देश्वर यादव मेरै रिलेटिभ छ, बिन्देश्वर यादवको नाम राख्नुहोस्, नत्र यत्रो जनाको समात्ने बित्तिकै तपाईँको कानुनको अप्ठ्यारो हुन्छ, आन्दोलन हुन्छ। डिएसपीलाई यो थाहा छ कि समात्ने बित्तिकै आन्दोलन हुन्छ, तर डिएसपीलाई यो थाहा छैन कि अपरेसन गर्नुभन्दा पहिल्यै मान्छे मर्छ भने डाक्टरलाई पहिल्यै समातेर ल्याइहाल्यो भनेर उहाँलाई थाहा छैन। जबकि उहाँलाई थाहा हुँदा हुँदै किन यस्तो गरेको हो? यदि उहाँलाई प्रेसर छ भने सिधै भन्नु पर्यो कि मलाई माथिबाट प्रेसर छ, हामीहरू त्यही जान्छौँ। यो कस्तो ग्रान्ड डिजाइनिङ हो? अब यो देशमा नपढे लेखेको मान्छे सभामुख बन्छ, त्यो कस्तो जनतालाई सेवा दिन्छ? जो राष्ट्रपति बन्छ उहाँकै आफ्नै श्रीमान मदन भण्डारी मरिसकेको हो। अहिलेसम्म उहाँले 2 कार्यकाल राष्ट्रपति बन्नुभयो, अहिलेसम्म न्याय निकाल्न सक्नु भएन। उहाँ कुन मौज मस्तीमा अहिले लागेको हो? शीतल निवासमा। अहिले उहाँलाई त्यो आफ्नो बुढाको छानबिनको लागि उहाँलाई अलिकति पनि चिन्ता छैन। कुन तेस्रो मुलुकमा गइसकेको हो? यो देशका लुटेराहरूले कुन तेस्रो मुलुकबाट प्रचालित भएको हो? कसले प्रचालन गरेको हो? यिनीहरू कसको पैसा खाएको हो? यो 3 करोड जनताको कर खाएर यिनीहरूले आफ्नो अलिसान महल बनाउने यो लुटेराहरू हुन्। यो देश र जनतालाई यिनीहरूले चुट्कीको भरमा बेच्न पनि यिनीहरूलाई देर छैन, किनभने यिनीहरूलाई यो देशको माया र ममतै छैन। जसको घर हुन्छ उसलाई त्यो घरको दर्द हुन्छ, तर यिनीहरूले यो यिनीहरूको देशै हुन, यिनीहरू त अर्काको इसारामा चल्ने सानो 2 चुट्कीको 2 कौडीको हुत्ती नभएका यी त नेताहरू हुन्। यदि यिनीहरूले अर्बौं अर्बौंको प्लेन, वाइड बडी प्रकरण, एनसेल जस्ता करप्टेडहरू त्यो पैसाबाट यहाँ त पहाड हिमाल तराईमा 10वटा फ्याक्ट्री खोलेर यहाँको विदेशमा जाने जवानहरूलाई फर्काएर सबैलाई रोजगारी दिन सकिन्छ। तर यिनीहरूको दिमागमा किरा परिसकेको छ, के यिनीहरूले गर्छ? यिनीहरूले एउटा नुन अर्काको देशबाट किनेर खाने यो नेताहरूको कतिको दम छ यिनीहरूको? यिनीहरूबाट केही हुँदैन। तर यिनीहरूले जति हिसाब किताब गरे पनि यो हामीहरू स्वतन्त्र 3 करोड जनता, हामीहरूको अधिकार हो, यिनीहरूको एक एक हिसाब लिने अधिकार हो। हामी एक एक घरबाट प्रत्येक जना निस्कौँ, चाहे ऊ आफ्नो दाजु किन नहुन्, आफ्नो बहिनी किन नहुन्, आफ्नो बुवा किन नहुन्, सिंहदरबारमा गएर सिधै घाँटी समातेर चाट चटकन दिएर त्यहाँ सिंहदरबारबाट बाहिर फालिदियो। र स्वतन्त्र र विज्ञ दक्षता भएको मान्छेलाई त्यो पदमा राख्नुपर्छ। यिनीहरूले जति रोइ कराई गरे पनि केही हुनेवाला छैन। यिनीहरूको ग्रान्ड डिजाइनिङमा यो देश चल्दैन। यिनीहरूको जति आफ्नो पावर र बुद्धि जति छ लगाएर हेर्नु। यिनीहरूले जति दफा जान्छन् त्यो दफाभन्दा बढी दफा हामीहरूलाई थाहा छ। यिनीहरू बच्नको लागि लगाउँछ अथवा निस्कनको लागि लगाउँछ। बच्नको लागि लगायो भने त्योभन्दा दुईटा बढी दफा हामीहरूलाई पनि थाहा छ। हामीहरू पनि कानुन व्यवसायीसँग सङ्गत परेको मान्छे हो। यदि निस्किनको लागि लगाउँछ भने बचाउनको लागि पनि दुई दफा बढी थाहा छ हामीलाई। यिनीहरू कुन देशबाट पढेर आएका हुन् त्यो पनि हेरौँ। नपढेको मान्छे यहाँ राष्ट्रपति बन्छ, सभामुख बन्छ। पढे लेखेको मान्छे यहाँ घाँस छिलेर बसिरहेछ। यहाँ पढे लेखेको मान्छे एउटा पेनको जागिर गर्नको लागि पनि 10 क्लास एसएलसी पास चाहिन्छ, त्यो पनि सर्टिफिकेट 3 चोटि चेक गर्छ। तर राष्ट्रपति प्रधानमन्त्री बन्दाखेरि कुनै सर्टिफिकेट चाहिँदैन, कुनै लोकसेवा आयोगको आवश्यकता छैन। यिनीहरूलाई त्यत्तिकै एउटा सिफारिसको र मुखको भरमा यिनीहरूलाई नियुक्ति हुन्छ। आफ्नै पार्टीको मान्छे न्यायाधीश बनाउँछ, आफ्नै पार्टीको मान्छे डाइरेक्टर बनाउने। के यो गङ्गालाल हस्पिटलको डाइरेक्टरलाई स्वास्थ्य मन्त्री अहिलेको उपेन्द्र यादव, कालो मान्छे पनि तराईको हो, म पनि तराईकै हो, मान्छे पनि कालो, मन पनि कालो, बुद्धि पनि कालो। यो के गर्छ यो उपेन्द्र यादवले? यदि साँच्चीकै नेपालको नेपाली हुन् भने नेपाललाई कसरी बनाउने उसको आँट छैन, तुरन्त यो डाइरेक्टरलाई बोलाएर निलम्बन गर्न सकिन्छ र तुरन्त त्यो ठाउँमा अर्को डाइरेक्टर दिन सकिन्छ। त्यहाँ एक दिनमा अहिले पनि जानुस्, प्रत्येक दिन 4टा पेसेन्ट मर्छ। जबकि एक दिनमा त्यहाँ अपरेसन गर्दाखेरि सरकारी नियम अनुसार 3टा अपरेसन भन्दा बढी गर्न मिल्दैन, तर त्यहाँ दिनकै 10वटादेखि 15वटा अपरेसन हुन्छ। किन? त्यो बढी गर्यो भने कमिसन आउँछ डाक्टरहरूलाई। अनि इन्फेक्सन भएर त कति मर्छ, कति मर्छ, कति मर्यो, कति मर्यो, अब कतिलाई मार्छ, कतिलाई मार्छ। यिनीहरूले कस्ता खालका यिनीहरूको सर्टिफिकेट चेक हुनुपर्छ कि पर्दैन? यिनीहरूको कानुन कारवाही गर्ने को यो सरकारको कर्तव्य हो कि होइन? मलाई पनि फोन आइरहेछ, यिनीहरूकै फोन हो कि, तर छैन। यो देशमा हरियो घाँसमा हरियो लुक्ने यो सर्पलाई नङ्ग्याएरै छोड्नुपर्छ। यो हामीहरूको अधिकार र कर्तव्य हो। म धेरै टाइम लिन्न, यहाँ धेरै बोल्ने साथीहरू छन्। म आफ्नो दुई शब्द यहीँ राख्दै जय नेपाल, जय नेपाली, जय जन्मभूमि।